हुन्छ, आजको वचनको खण्ड पढिसकेको छ मत्ती 16 अध्यायको 16 देखि 20 पदहरूबाट हैन। अनि मैले विषय दिएको चाहिँ परमेश्वरको राज्यमा हाम्राे भुमीका छ। अहिले भर्खरै अर्जुन दाजुले भन्नुभएको थियो हैन, हामीलाई एउटा न एउटा परमेश्वरले वरदान दिनुभएको छ हैन, त्यो वरदान हामीले चाहिँ पत्ता लगाउनु पर्छ। त्यो वरदान पत्ता लागेन भनेदेखि हामीलाई चाहिँ के हो कस्तो हो भन्ने कुरा थाहा हुँदैन। तर आजको वचनमा मैले भन्न खोजेको कुरा चाहिँ त्यो सँगसँगै हो, तर खालि हाम्रो परमेश्वरले हामीलाई चाहिँ एउटा दिनुभएको वरदान चाहिँ यो पृथ्वीमा मात्र होइन, तर के छ आउनेवाला सयौँ लाखौँ करोडौँ वर्षको निम्ति हाम्रो एउटा रोल छ। परमेश्वरकाे राज्यमा हाम्राे रोल छ भनेको कुरा चाहिँ के छ भनेदेखि तपाईँको भुमीका चाहिँ के छ, खालि यो संसारमा बस्दाखेरि मात्र होइन, यो संसार छोडिसक्दाखेरि पनि तपाईँको भुमीका चाहिँ परिवर्तन हुँदैन हैन। कतिवटा कुराहरू जस्तै अब हामी विशेष गरेर नेपालका मानिसहरू नेपालबाट अमेरिकामा आउनासाथ तपाईँले तपाईँको भूमिकामा धेरै ठुलो परिवर्तन भेट्टाउनु भयो होला। ओहो, म त नेपालमा यस्तो थिएँ, अमेरिकामा आएर त यस्तो भएँ, नेपालमा यस्तो गर्थेँ, अब अमेरिकामा चाहिँ खै मैले त्यस्तो गर्न पाइनँ, अथवा नेपालमा त के पनि थिएन मेरो, अमेरिका आएर त प्रभुले मलाई यस्तो आशिष दिनुभयो भन्ने पनि थाहा छैन। विभिन्न कुराहरू हुनसक्छ। तर स्वर्गमा पुगेपछि चाहिँ नयाँ पूर्ण नयाँ हुने नहुन सक्छ, यहाँसँग सम्बन्धित नै हुन सक्छ। हामीले प्रायः जसो के सोचेका हुन्छौँ भनेदेखि हामी यो संसारमा नाङ्गै आयौँ नाङ्गै जाने हो होइन, मरेपछि कसले के लान्छ र भनेर भने हुन्छ। तर बाइबलले त्यसो भन्दैन, तपाईँले लान सक्नुहुन्छ। बाइबलले के भन्नुभएको छ होइन, तिमीहरूले आफ्नो सम्पत्ति चाहिँ संसारमा नथुपार जहाँ चोरले चोरेर लैजान्छ, जहाँ किराले खान्छ, जहाँ खियाले खान्छ, तर तिमीहरूको सम्पत्ति चाहिँ स्वर्गमा जम्मा गर, जहाँ चोरले पनि चोरेर लग्दैन, खियाले पनि खाँदैन र किराले पनि खाँदैन। भन्नुको मतलब चाहिँ के छ भनेदेखि तपाईँले प्रभु येशूले तपाईँलाई चाहिँ के छ, तपाईँको एउटा सम्पत्ति चाहिँ जम्मा गर्ने ठाउँ छ भनेर चाहिँ देखाइराख्नु भएको। तपाईँ र मेरो जीवन चाहिँ के छ भनेदेखि खालि यो संसारमा मात्र सीमित होइन। यो संसारमा त उहाँले हामीले केही समयको लागि राख्नुभएको, ल तिमी केही गरेर हेर, ल त्यसपछि सधैँको निम्ति चाहिँ तिमी मसँग तिम्रो यो मेरो यो राज्यमा चाहिँ तिम्रो यो भुमीका छ। चेलाहरूले उहाँलाई सोध्नु भएको थियो, प्रभु हामीले तपाईँलाई पछ्यायौँ के पाउँछौँ भन्दाखेरि उहाँहरूलाई पनि चेलाहरूलाई पनि प्रभुले भन्नुभयो, तिमीहरूले मलाई चाहिँ के छ सबै थोक छोडेर पछ्याएका छौ होइन, तिमीहरू 12 सिंहासनमा बसेर 12 कुललाई के गर्नेछौ, राज्य गर्नेछौ भनेर प्रभुले उनीहरूलाई भन्नुभएको थियो। तर उनीहरूको पृथ्वीको जीवन चाहिँ के थियो, एकदमै गाह्रो थियो। सबैजना मरे, शास्ति खाएर मरे, दुःख भोगेर मरे। तर उनीहरूको निम्ति चाहिँ के थियो, प्रभुको वचन, त्यो प्रतिज्ञा चाहिँ धेरै ठुलो थियो। त्यसै गरेर अब के छ, यहाँ मैले भन्नु खोजेको कुरा चाहिँ आजको वचनबाट के छ भनेदेखि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु हुँदाखेरि उहाँको भित्रको मनमा एउटा कुरा उहाँले हामी सबैलाई सिकाउनु खोज्नुभएको कुरा चाहिँ परमेश्वरकाे राज्यको बारेमा हो हैन। यहाँ आजको खण्डमा यो मत्ती 19 अध्यायमा चाहिँ उहाँले पहिलोपल्ट चर्चको नाम उहाँले लिनुभएको थियो। योभन्दा अगाडिको समयसम्म उहाँले चर्च अथवा मण्डली भनेर कहिले पनि भन्नु भएन उहाँको विश्वासीहरूलाई। यो मत्ती 19मा चाहिँ के छ, यो समय जब चेलाहरूलाई उहाँले सिकाउनु भयो, सिकाउनु भयो, धेरै सिकाउनु भयो, परमेश्वर उहाँले हरेक पल्ट सिकाउनु हुँदाखेरि चाहिँ सधैँ स्वर्गको राज्यको बारेमा, परमेश्वरको राज्यको बारेमा सिकाउनुहुन्थ्यो हैन। उहाँको राज्य, मेरो राज्यको बारेमा, स्वर्गको राज्यको बारेमा, परमेश्वरको राज्य, विभिन्न नामहरू छ हैन। उहाँले हरेक पल्ट चाहिँ के सिकाउनुहुन्थ्यो, परमेश्वरको राज्यको बारेमा सिकाउनुहुन्थ्यो। र चर्च भनेर उहाँले कहिले पनि भन्नु भएन, मण्डली भनेर कहिले पनि भन्नु भएन। तर यहाँ आजको खण्डमा चाहिँ के छ, पहिलोपल्ट उहाँले चाहिँ म मेरो मण्डली स्थापना गर्नेछु र नरकका फाटकहरू त्यसमाथि विजयी हुने छैन भनेर भनेको चाहिँ खण्ड छ। तर योबाट मैले आज के बुझाउन चाहन्छु तपाईँहरूलाई भनेदेखि परमेश्वरको भित्र मनमा भएको कुरो, उहाँ यो संसारमा आउनुको मुख्य उद्देश्य चाहिँ के छ, तपाईँ र मलाई स्वर्गको, पहिला त स्वर्गको राज्यमा जाने छिर्ने हुनु पर्यो। खालि छिर्ने मात्र होइन, तर स्वर्गको राज्यमा छिरिसकेकोहरूको निम्ति एउटा राम्रो भुमीका, एउटा राम्रो रोल तपाईँ र मैले चाहिँ पाउनु पर्यो हैन। अब यहाँ के छ भनेदेखि हामी नेपालबाट यहाँ अमेरिकामा आउँदाखेरि पनि हामीलाई ओहो प्रभु मेरो त रोल अलिकति मलाई मन परेन भन्नेहरू होला, ओ प्रभु मलाई त एकदम गाह्रो भयो भन्ने होला, मेरो त यस्तो भएन भन्ने हो हुनसक्छ। अब यो अमेरिकामा भने त्यति धेरै लामो हामी बस्दैनौँ होइन, 30-40 वर्ष 50 वर्ष थाहा छैन अनुसार। तर स्वर्गको राज्यमा तपाईँ लाखौँ, करोडौँ, खरबौँ गन्ती नै हुँदैन, त्यो त सिद्धिँदै नसिद्धिने समयसम्म बस्नुहुन्छ। अनि त्यो ठाउँमा पनि के छ, तपाईँको र मेरो एउटा एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ प्रभु येशू ख्रीष्टले मुख्य भन्न खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि स्वर्गको राज्यको बारेमा उहाँले यो विशेष गरी तपाईँले यहाँ मर्कुस 1 अध्यायको 14 र 15 पदमा तपाईँले हेर्नुभयो भने म हाम्रो यहाँ निम्ति, हामी सबैजनाको निम्ति पढिदिन्छु। मर्कुस 1 अध्यायको 14 र 15 पदमा के लेखेको छ भनेदेखि जुन बेला प्रभु येशू ख्रीष्टले सुसमाचार प्रचार गर्न सुरु गर्नुभयो, यहाँ यसरी लेखेको छ, अब यूहन्ना पक्राउमा परेपछि परमेश्वरको सुसमाचार प्रचार गर्दै येशू गालीलमा आउनुभयो। उहाँले भन्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। जब प्रभु येशू ख्रीष्टले सुरु गर्नुभयो आफ्नो वचन, गालीलमा जानुभयो र अब के छ, यूहन्नालाई झ्यालखानमा पर्यो भनेको उहाँले सुन्ना साथ उहाँले चाहिँ अब के छ, अब यूहन्ना नभएपछि म प्रचार गर्छु भने उहाँ चाहिँ के गर्नु थाल्नुभयो, मानिसहरूले सुसमाचार प्रचार गर्न चाहिँ जानुभयो। अनि उहाँले जब सुसमाचार प्रचार गर्नुभयो भनेदेखि उहाँले भन्नुभएको कुरा के छ भनेदेखि परमेश्वरको राज्य चाहिँ नजिक आएको छ, परमेश्वरको राज्य चाहिँ नजिक आएको छ, त्यसकारण के गर, पश्चाताप गर र विश्वास गर। अनि हाम्रो मनमा के आउन सक्छ भनेदेखि परमेश्वरको राज्य भने चाहिँ के हो? अहिले यहाँ परमेश्वरको राज्य छ कि छैन त? हैन, म परमेश्वरको राज्यमा छु कि अमेरिकाको राज्यमा छु कि अथवा नेपालको राज्यमा छु कि, हैन, विभिन्न कुराहरू हाम्रो मनमा आउन सक्छ। अनि बाइबल कलेजमा पढ्दाखेरि किङडम अफ गड भनेर भन्छ, हैन। अनि एउटा शब्द छ अलरेडी बट not yet. परमेश्वरको राज्य चाहिँ आइसकेको छ तर आइसकिसकेको छैन। अलरेडी भनेको चाहिँ आइसक्यो भने हो, not yet भनेको चाहिँ भइसकेको छैन भने हो। आइसक्यो तर भइसकेको छैन भनेको बिचमा छ भनेको एकदमै आयो पनि भनेको छ, आएको छैन पनि भनेको छ भन्ने जस्तो यसो सुनिन्छ, होइन। तर भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको राज्य त्यहाँ छ जहाँ परमेश्वरको इच्छा चाहिँ पुरा गरिएको हुन्छ। एउटा छ भनेदेखि उहाँको इच्छा पुरा गरेको छ भनेदेखि दोस्रो नम्बरमा चाहिँ जहाँ उहाँको अधिकारलाई के छ मानिसले पालन गरेको हुन्छ। कुनै पनि ठाउँमा त्यो देशको राज्य हुन्छ जहाँ त्यो देशको कानुन चल्छ। मैले सायद पहिला पनि भने होला, यो मेरो पिएचडीको थेसिस लेख्दै गर्दाखेरि एकजना मिसनरीसँग चाहिँ मैले लेखेको थिएँ कि चिठी, तपाईँ त नेपाल मिसनरी भएर जानुभएछ कति वर्ष अगाडि, ल के अनुभव छ भने भन्नुहोस् भन्दाखेरि उसले चाहिँ एउटा एकदम इन्ट्रेस्टिङ अनुभव के बाँडेको थियो भनेदेखि त्यतिखेरको समयमा नेपालमा चाहिँ के छ एकदमै विश्वासी हुनु नै नेपालीहरूको लागि चाहिँ एउटा गैर कानुनी थियो, इलिगल थियो। तर एकजना मानिसले चाहिँ के छ भनेदेखि विश्वास गरेर म बप्तिस्मा लिन्छु भनेछ। अनि त्यो मिसनरीलाई बप्तिस्मा लिन्छु भनेपछि एकदम दिन एकदमै गाह्रो भएर, किनभनेदेखि बप्तिस्मा दिनासाथ केही गरेर पुलिसले थाहा पायो भनेदेखि, सरकारले थाहा पायो भनेदेखि के हुन्छ, उसलाई समातेर लान्छ, 3 वर्ष झ्यालखानमा ऊ बस्नुपर्छ, 3 वर्ष कि 6 वर्ष। अनि त्यो कानुन भएकोले उसलाई चाहिँ भन्यो, अनि पख पख भन्नुन्जेल पर्खाउनु खोजेको थियो, तर मान्दै नमानेको कारणले गर्दाखेरि होइन उसको बिहा गर्नुपर्ने अरे फेरि के त्यो मान्छेको चाहिँ। अनि अब उसको गर्लफ्रेन्ड विश्वासी भएकोले गर्दाखेरि बोयफ्रेन्ड पनि बप्तिस्मा नलिएसम्म बिहा दिन्न भने के हो भने नेपालीहरूले, नेपाली पास्टरले होइन, त्यसपछि उसलाई चाहिँ मेरो बिहा गर्नु परेछ, मैले त जसरी पनि बप्तिस्मा लिनु पऱ्यो भन्दाखेरि अनि त्यो मिसनरीलाई चाहिँ के गरौँ के गरौँ भएर उसको दिमागमा एउटा नयाँ आइडिया आएछ अरे के। त्यो आइडिया चाहिँ के छ भनेदेखि उसले आफ्नो गाडीमा एउटा सानो ड्रम राखेछ, त्यो ड्रममा पानी भरेछ, अनि उसलाई सुइँ लगेर चाहिँ इन्डियन एम्बेसीमा लगेछ। अनि इन्डियन एम्बेसीको पार्किङ लटमा पुगेछ। अनि इन्डियन एम्बेसीको पार्किङ लटमा पुगेपछि चाहिँ त्यहाँ उसलाई बप्तिस्मा दिएछ। अनि उसले भने चाहिँ किन त्यो गर्यो भनेदेखि इन्डियन एम्बेसी चाहिँ के छ नेपालमा भए पनि त्यो चाहिँ इन्डिया हो, इन्डियाको राज्य चल्छ, इन्डियाको कानुन चल्छ, होइन, यो भएको घटना हो। अनि मेरो डिजर्टेसन तपाईँले पढ्नुभयो भनेदेखि होइन त्यहाँनिर के छ मैले यो लेखेको छु कस्तो थियो अवस्था भनेर। भन्नु खोजेको मतलब चाहिँ के थियो भनेदेखि जुन नेपालमै पनि के छ इन्डियाको एउटा राज्य चल्ने ठाउँ चाहिँ के छ भने उसको त्यो राजदूतावास भएको ठाउँमा के छ, नेपालको कानुन चल्दैन। त्यहाँ जुन देशको त्यो राजदूत बस्ने ठाउँ हो होइन, राजदूतावास हो, त्यो देशको चल्छ। अमेरिकाको राजदूतावास त एकदमै ठुलो छ, त्यहाँभित्र अमेरिकन कानुन लागू हुन्छ, उनीहरूले नेपालको कानुन के छ पालन गर्नु पर्दैन। त्यो भनेको जस्तै प्रभु येशू ख्रीष्टले पनि खालि प्रचार मात्र गर्नु भएन, प्रार्थना गर्दाखेरि उहाँले हामीलाई सिकाउनु भयो, यसरी प्रार्थना गर ल, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पनि पुरा होस्। तपाईँको इच्छा, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा चाहिँ के होस्, पुरा होस्। उहाँको राज्य आओस् भनेर प्रार्थना गर्न लगाइरहेछ। उहाँको राज्य चाहिँ यो ल तिमीहरू सबै मेरो राज्यमा भयो भन्ने कुरा चाहिँ हुँदैन होइन। जहाँ जहाँ उहाँको राजदूतहरू छ त्यो त्यो ठाउँमा चाहिँ के छ, उहाँको राज्य छ। अनि बाइबलले पहिलो कोरिन्थी होइन दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा तपाईँले 16-17 पद कति तल हेर्नुभयो भने के छ भने हामीहरू सबैजना चाहिँ के हौँ, परमेश्वरको राजदूत हौँ भनेर चाहिँ भनेको छ। अनि उहाँको राज्य आओस् भनेको चाहिँ के छ भनेदेखि जब हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्छौँ भनेदेखि त्यहाँ चाहिँ के हुन्छ, हामी उहाँको राज्यमा हुन्छौँ। खालि विश्वास गर्नु भनेको चाहिँ अघि मैले भनेको जस्तै दुईवटा कुरा छ। त्यो दुईवटा कुरा चाहिँ जहाँ परमेश्वरको इच्छा, तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको राज्य कहिलेकाहीँ विश्वासी भने पनि नहुन सक्छ। अब हामी परमेश्वरको राज्यमा त छौँ, तर परमेश्वरको इच्छा हामीलाई मतलबै छैन। प्रभु तपाईँको वचनले त्यो भन्छ, म त यसो तरिकाले जिउँछु भन्यो भनेदेखि हामी परमेश्वरको राज्यमा भएनौँ। उहाँको राज्य, उहाँको कानुन हामीले मान्दैनौँ भनेदेखि के हुन्छ भनेदेखि हामी उहाँको राज्यमा छैनौँ भन्ने हुन्छ। अनि उहाँले प्रार्थना गर्न सिकाउनु भएको कुरा चाहिँ के छ भने तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तै यो संसारमा पनि पुरा होस् भनेको कुरा चाहिँ के छ भनेदेखि हाम्रो जीवनले यदि तपाईँ र मेरो मैले चाहिँ ओहो परमेश्वरको इच्छा छ कि छैन, हरेक कुरामा जब उहाँको इच्छा के छ भनेर हामी खोज्छौँ भनेदेखि तपाईँको जीवनमा के छ, परमेश्वरको राज्य छ। यहाँ हामी अमेरिकामा बस्दाखेरि तपाईँले जे कुरा गर्दाखेरि पनि यहाँ कानुनले के भन्छ त, यहाँको कानुन अनुसार यो ठिक कि बेठिक भने तपाईँले सोच्नुपर्छ। ए यो त कानुनले त हुँदैन। यहाँ अब अस्ति नै मैले फेसबुकमा के छ, एकजना भाइ समस्यामा परेको देखेको छु। त्यो लिक्विड पसलमा होइन, त्यो औषधि रे रक्सी बेच्ने पसलमा के छ, 18 वर्षभन्दा मुनिकोले बेच्नै हुँदैन अरे होइन। थाहा पाएन भनेर गर्दाखेरि पनि तपाईँले थाहा नपाए पनि तपाईँले के गर्न सक्छ, पुलिसले समात लान सक्छ। त्यो मलाई त यस्तो पऱ्यो भने उसले फेसबुकमा के राखेको थियो भनेदेखि मलाई थाहा थिएन, एकजना भाइ आएछ, उसको त मैले आइडी माग्न बिर्सेँ, पछि त त्यो पुलिसले के गर्नु रहेछ, त्यो नक्कली रूपमा पठाएको रहेछ। अनि त्यो बेच्न साथ आएर उसलाई डर गरेर तिम्रो आइडी लियो सबै भनेर लिएर गयो। अब म के गर्ने भन्ने एकदमै चिन्तामा चाहिँ भइरहेको थियो। किनभनेदेखि यहाँ यदि अमेरिकामा छौँ भनेदेखि अमेरिकाको कानुन अनुसार हामी पालन गरेन भनेदेखि कारवाही हुन्छ होइन। अब एउटा जब सामान बेचेको कति नै ठुलो क्राइम के गरेर मैले एक सुका लिएर एउटा सामान दिएको माथि जस्तो लाग्छ, तर त्यहाँनिर एकदमै थाहा छैन के कारवाही हो, त्यो कानुनबारे मलाई त्यति थाहा छैन होइन। तर जे होस् मुटु ढुकढुक भएको थियो भाइको। थुप्रो मान्छेले यो गर त्यो गर, अब नेपालीहरूलाई सोधेपछि हरेक मान्छेले यो एउटा कुरा भन्छ होइन। थुप्रैले भनेको थियो यो गर्नुहुन्छ, यहाँ कोही धन्य मान्नु पर्दैन भन्ने छ, कोही त एकदम यो त चिन्ता लिनुपर्छ भन्ने छ होइन। तर जे होस् भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको राज्य तपाईँ र मेरो जीवनमा छ कि छैन भन्ने कुरा चाहिँ कसरी थाहा पाउँछौँ? उहाँको इच्छालाई हामीले हाम्रो जीवनमा प्राथमिकता दिएका छौँ कि छैनौँ। परमेश्वरको इच्छा मेरो निम्ति ठुलो हो कि तपाईँको आफ्नै इच्छा आकाङ्क्षा पनि हुन्छ। कतिवटा हाम्रो इच्छा आकाङ्क्षा राम्रै हुन्छ, तर कतिवटा हाम्रो इच्छा आकाङ्क्षा चाहिँ के हुन्छ, परमेश्वरको इच्छाभन्दा विपरीत हुन्छ। अनि परमेश्वरको इच्छाभन्दा विपरीतको हाम्रो इच्छालाई चाहिँ हामीले के गर्न सक्नुपर्छ, यो चाहिँ म गर्न सक्, म परमेश्वरको राज्यमा भएको कारणले गर्दाखेरि म चाहिँ के छ यो पालन गर्न सक्दिनँ, म यो गर्न सक्दिनँ भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनु भएको सबैभन्दा मुख्य कारण चाहिँ के छ भनेदेखि परमेश्वरको राज्य यो संसारमा चाहिँ ल्याउनलाई। जहाँ जहाँ मानिसहरूले चाहिँ के छ प्रभु येशू ख्रीष्टलाई चिन्छ। त्यस कारण आजको खण्डमा अब परमेश्वरको राज्यको सुरुवात कसरी हुन्छ भनेर भनेदेखि यहाँ आजको खण्डमा के लेखेको छ, उहाँले तिनीहरूले चेलाहरूलाई सोध्नुभयो होइन। दुईवटा प्रश्न सोधेको थियो, तर मैले पहिलाको प्रश्न हामीले पढेनौँ होइन, 15 पददेखि मात्र छ। पहिला चाहिँ मान्छेहरूले मलाई के भन्छ भनेर प्रभुले सोध्नु भएको थियो। मानिसहरूले त प्रभु तपाईँले के के भन्छ भनेर कसैले एलिया भन्छ, कसैले यर्मिया भन्छ, कसैले खै त्यो अगमवक्ता मध्ये एकजना अगमवक्ता जस्तो छ भन्छ, कसैले यूहन्ना बप्तिस्मा दिने यूहन्ना ऊ हामीले मारेको थियो फेरि ऊ त बाँचेर आएछ भनेर भन्छ भनेर फरक फरक उत्तर दिएको थियो। अनि तर प्रभुले चाहिँ चेलाहरूलाई सोध्नुभयो, ल ठिकै छ, उनले जेसुकै भने पनि तिमीहरू चाहिँ मलाई के भन्छौ, को हुँ म भनेर सोद्धाखेरि चाहिँ यहाँनिर के छ भनेदेखि 15 पदमा उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सिमोन पत्रुसले जवाफ दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र भनेर जब सिमोन पत्रुसले जवाफ दियो भनेदेखि त्यो जवाफ चाहिँ एकदमै ठुलो, एकदमै महत्त्वपूर्ण कुरा हो। अब हामीले त्यो जवाफको गहिराई यति धेरै छ कि हामी परमेश्वरको राज्यमा पस्ने साँचो चाहिँ के हो, यो जवाफ हो। जुन मानिसले आफ्नो मुखबाट तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ भनेर विश्वास र उसको हृदयले विश्वास गर्छ भनेदेखि त्यो मान्छेले चाहिँ के छ, त्यो मानिस चाहिँ परमेश्वरको राज्यमा पस्न पाएको छ। अनि यहाँनिर त्यो भन्नासाथ प्रभुले के भन्नुहुन्छ, येशूले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य हो, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। यो यदि खण्ड बुझ्यौँ भनेदेखि हामीले चाहिँ के छ, सुसमाचार सुनाउने कसरी, परमेश्वरको छोराछोरी हुने कसरी, परमेश्वरको स्वर्गको राज्यमा जाने कसरी, सबै कुरा बुझ्ने चाहिँ यो दुईवटा पदमा छ। र आज पढेको खण्ड चाहिँ अब एकदमै महत्त्वपूर्ण खण्ड छ। यो खण्डमा तपाईँले अलिकति गलत तरिकाले बुझ्यो भनेदेखि तपाईँ क्याथोलिक तरिकाले बुझ्न पनि सक्नुहुन्छ, प्रोटेस्ट्यान्ट तरिकाले बुझ्न पनि सक्नुहुन्छ। यो खण्डमा चाहिँ रोमन क्याथोलिक चर्च र प्रोटेस्ट्यान्ट चर्च चाहिँ दुईवटाले दुई किसिमले बुझ्ने खण्ड हो। म तपाईँलाई अब बिस्तारै भन्छु होइन। त्यो चाहिँ सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा चाहिँ जब प्रभु येशू ख्रीष्टले पत्रुसको मुखबाट सुने तपाईँ ख्रीष्ट हुनुहुन्छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भन्नासाथ प्रभु येशूले के भन्यो, तिमी धन्य हो। तपाईँले प्रभु येशू ख्रीष्टलाई आफ्नो प्रभु, आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्नुभएको छ भनेदेखि सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने तपाईँ धन्यको हुनुहुन्छ। तपाईँ एउटा धन्यको भनेको चाहिँ अङ्ग्रेजीमा ब्लेसेड, एकदमै आशिषित पाएको व्यक्ति हुनुहुन्छ होइन। तपाईँ एकदमै धन्यको व्यक्ति हुनुहुन्छ। अनि त्यो धन्य चाहिँ तपाईँ आफैले होइन, फेरि यहाँनिर एकदम बुझ्नुपर्ने कुरा के छ भनेदेखि योनाको छोरा सिमोन तिमी धन्य हो, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, यो स्वर्गमा हुनुहुने मेरो पिताले तिमीलाई प्रकट गर्नुभएको भन्न त भन्यो, तर भने पनि तपाईँ परमेश्वरलाई त्यतिखेरसम्म प्रभु भन्न सक्नुहुन्न जबसम्म परमेश्वर पिताले नै त्यो इच्छा गर्नुहुन्न। आज संसारमा थुप्रै मानिसहरू के छ, उनीहरू जति सुसमाचार सुनाए पनि उनले ग्रहण गर्दैन। कारण किन भन्दाखेरि हामीले कसरी भन्छौँ भन्ने कुरामा भरै पर्दैन त्यो कुरा चाहिँ। त्यो कुरा चाहिँ जब स्वर्गमा हुनुहुने परमेश्वरले हामीलाई प्रकट गर्छ भनेदेखि तब हामीले अचानक क्लिक हुन्छ कि साँचो नमिल्ने साँचो तपाईँले खोल्नुहुन्छ, यसो त्यस्तै देखिन्छ, गऱ्यो जति गरे पनि हुँदैन होइन। तर मिल्ने साँचोले गर्नु त खुरुक्कै खुल्छ, गाडी स्टार्ट हुने पनि त्यही हो। आजभोलि त किलेस भएको छ, साँचो पनि के छ, साँचै चाहिन्छ भन्ने छैन। तपाईँको मिल्ने गाडीको त के छ, टाढैबाट भुइँ स्टार्ट गर्न सक्नुहुन्छ तपाईँले, हावामै जान्छ, तर त्यही गाडीको हुनुपर्छ। भन्नुको मतलब चाहिँ के छ भनेदेखि यहाँ परमेश्वरले एकदमै ठुलो रहस्य कुरा चाहिँ के छ भनेदेखि हामी कसरी स्वर्गको राज्यको नागरिक हुने, यो चाहिँ अमेरिकामा बसेर कसरी ग्रिन कार्ड पाउने भन्दा पनि एकदम गहिरो छ यो कुरा चाहिँ होइन। मान्छेले यहाँ यो सबभन्दा पहिला यहाँ चाहिँ प्रायः मान्छे कसरी पाउनु रहेछ, कसैले पाउँछ कसैले पाउँदैन, कोही एकैचोटि पाइरहेको हुन्छ, कसैले 10 वर्ष पनि पाएको हुँदैन होइन भन्ने कुरा हुन्छ होइन। तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने परमेश्वरको राज्यमा हुनु। तपाईँ परमेश्वरको राज्यमा हुनु भनेको चाहिँ धेरै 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 ठुलो कुरा हो।
यति ठुलो कुरा हो कि तपाईँले चाहिँ सोचेकै हुँदैन त्यो चाहिँ कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा। अनि यहाँनिर चाहिँ के छ भनेदेखि त्यो कसरी हुन्छ भनेदेखि जुन बेला परमेश्वर पिताले स्वर्गमा हुने परमेश्वर पिताले तपाईँलाई चाहिँ प्रकट गर्नुहुन्छ, देखाउनुहुन्छ, तपाईँलाई लाग्छ ओहो प्रभु येशू ख्रीष्ट त साँच्चीकै परमेश्वर हुनुहुन्छ भने तपाईँको भित्र मनदेखि जब विश्वास हुन्छ भनेदेखि त्यो चाहिँ के छ, कुनै पनि मान्छेले त्यो विश्वास तपाईँमा दिलाउन सक्दैन। कुनै पनि मान्छेले जतिसुकै राम्रोसँग बोलोस्, कुनै पनि मान्छेसँग चाहिँ त्यो शक्ति हुँदैन त्यो भित्र मनसम्म चाहिँ विश्वास गराउने, होइन? त्यो चाहिँ के छ, परमेश्वर पिताले गर्नुहुन्छ। यहाँ पत्रुसले त के के भने, मैले त भने भने ठ्याक्क अँध्यारोमा गुच्चा हिर्काएको भन्छ नि हामीले एउटा उखान होइन, भने जे पनि भन्यो के पनि के भनेको जस्तो हुन्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ के छ भनेदेखि परमेश्वर पिताले चाहिँ उसलाई ठ्याक्क देखाएको छ। अनि हामीले कति धेरै मानिसहरूलाई सुसमाचार सुनाउँदाखेरि यो मान्छेले त सुन्दै सुन्दैन, जति भने पनि ओहो यहाँ लगेको हुन्छ, यो पर्चा दिएर हुन्छ भने, किन भनेदेखि सुसमाचार सुन्नको निम्ति चाहिँ के चाहिन्छ, परमेश्वर पिताले प्रकट गर्नुपर्छ, होइन? अनि त्यो प्रकट गर्यो भनेदेखि चाहिँ हुन्छ। त्यसकारण हाम्रो काम, परमेश्वरले भनेको काम चाहिँ के छ, कसैलाई विश्वास दिलाउने काम हाम्रो होइन, हाम्रो काम चाहिँ भन्ने हो। अनि उनीहरूलाई चाहिँ के छ, जब हामी भन्छौँ भनेदेखि परमेश्वरले हामीलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। अनि यहाँनिर देखेको कुरा चाहिँ के छ भनेदेखि सबभन्दा पहिलो स्वर्गको राज्यमा चाहिँ हामीले स्वर्गको राज्यको बारेमा थाहा पाउनु पर्ने कुरा चाहिँ जब कसैले परमेश्वर पिता प्रभु येशू ख्रीष्ट साँचो परमेश्वर हुनुहुन्छ भनेर परमेश्वर पिताले उसलाई प्रकट गर्छ भनेदेखि ऊ चाहिँ के हो, स्वर्गको राज्यको चाहिँ हुन सक्छ। अनि स्वर्गको राज्य चाहिँ कस्तो हुन्छ भनेदेखि एकदमै बढ्नुपर्छ, बढिराखेको छ। स्वर्गको राज्यमा चाहिँ कस्तो किसिम हामीलाई कतिपटक लाग्छ हाम्रो चर्च त बढेन भन्ने जस्तो हाम्रो मनमा आउन सक्छ, होइन? यहाँ अहिले विशेष गरी अमेरिकामा र विशेष गरी युरोपमा तपाईँले हेर्नुहुन्छ भनेदेखि चर्चहरू सुक्दै सुक्दै गइरहेछ। अमेरिकामा पनि कतिवटा चर्चहरू घटिरहेछ, कतिवटा चर्चहरू बढिरहेछ, कतिवटा चर्च घटिरहेछ। प्रभुको हो भनेदेखि त बढ्नुपर्ने हो भन्ने जस्तो हाम्रो मनमा लाग्न सक्छ। तर तब हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको राज्य सधैँ एकै ठाउँमा एकै किसिमले बढ्दैन। प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ, सबभन्दा सुरुमा आउनु हुँदाखेरि म चाहिँ इजरायलको हराएको भेडाहरूलाई खोज्न आएको हुँ भनेर उहाँले भन्नु। प्रभु येशू ख्रीष्टले 70जना चेलाहरूलाई पहिला पठाउनु हुँदाखेरि तिमीहरू कहीँ पनि अन्य जाति कसैको पनि नजाऊ है, खालि यहुदीहरूको मात्रै जाऊ भनेर पठाउनु भएको थियो, होइन? एउटा समय थियो के छ, अन्य जातिहरूलाई नजाऊ। प्रभु येशू ख्रीष्टले पनि एकजना त्यो सिरियाको एकजना दिदी आएर प्रभु येशू मेरो छोरीलाई निको पारिदिनुहोस् न भन्दाखेरि म त निको पार्न सक्दिनँ त, म त तिमीलाई निको पार्न आएको होइन भनेर उहाँले भनिदिनु भयो। प्रभु कहाँ त्यस उहाँ प्रभुले त एकदम कडा शब्द भन्नुभयो उसलाई, हेर छोराछोरीको रोटी, छोराछोरी खानुपर्ने रोटी उनीहरूले नखाएको कुकुरलाई खुवाउनुहुन्छ भनेर चाहिँ के छ प्रभु येशूले भन्नुभएको थियो। अनि त्यो स्त्री पनि एकदमै अचम्मको रहेछ। अनि प्रभु खास खान त हुँदैन, तर छोराछोरीले खान नसकेको टुक्रा एक दुई झर्छ, त्यो हो भने त्यो खान त भइहाल्छ नि कुकुरले भनेर भनेपछि अनि प्रभुले तिम्रो विश्वास चाहिँ के छ एकदमै राम्रो रहेछ, ल तिम्रो छोरी निको हुन्छ भनेर उहाँले चाहिँ भन्नुभयो। त्यहाँनिर चाहिँ अब उहाँले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वर चाहिँ हरेक कुरो उहाँको योजना छ। उहाँले जे काम पनि गर्नुहुन्छ होइन, कसैलाई दिनुहुन्न भने नदिनुमा पनि उहाँको कारण छ, कसैलाई दिनुहुन्छ भनेदेखि दिनेमा पनि कारण छ। त्यो भएकोले गर्दाखेरि अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी आफै आँखा बन्द गरेर यस्तो रहेछ यस्तो हुन्छ रहेछ हुँदैन भन्दा पनि हाम्रो आँखा खोलेर परमेश्वरले के गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले के गर्नुपर्छ, थाहा पाउनुपर्छ। अनि मैले बारम्बार तपाईँलाई पहिला पनि भनेको कुरा चाहिँ के छ, यो समयमा परमेश्वरले चाहिँ के छ, उहाँको आत्मा हाम्रो नेपाली भाषा बोल्ने मानिसहरूमाथि खनाइराख्नु भएको छ। अमेरिकामा मात्रै होइन, नेपालमा मात्रै होइन, संसारको सबै ठाउँहरूमा जहाँ जहाँ नेपालीहरू छ त्यहाँ त्यहाँ के छ, नेपाली मण्डलीहरू चाहिँ स्थापना भइरहेछ। तब अब के भन्छ, यति धेरै मण्डली मलेसियादेखि लिएर होइन साउदी अरेबियामा मकाउ भन्ने ठाउँमादेखि लिएर हङकङमा कति ठाउँमा के छ, नेपाली मानिसहरू प्रभुलाई पाइरहेछ।
अनि हामीलाई के भयो भनेर हामीले विचार गर्छौँ भनेदेखि त्यो चाहिँ के भनेदेखि परमेश्वर पिताले जब के छ प्रकट गर्नुहुन्छ भनेदेखि मानिसहरूले चाहिँ प्रभुलाई चाहिँ पाउँछ, होइन? अहिले यो समयमा योभन्दा 50 वर्ष अगाडि एकजना नेपालीलाई पनि प्रकट गर्नुभएको थिएन उहाँले, एक दुईजना होला टाकोटुको होइन, तर खासै हाम्रो जातिमाथि उहाँको के थिएन, योजना थिएन। पावलले पहिला सुरुमा उसलाई परमेश्वरले दर्शन दिनु हुँदाखेरि पावलले के विचार गरेको थियो भनेदेखि म चाहिँ एसिया जानु पर्यो, इन्डिया होइन, त्यतिखेर एकदम राम्रो ठाउँ, अब एसिया भनेपछि हाम्रो नेपाल पनि पर्थ्यो, चाइना पर्थ्यो, कोरिया पर्थ्यो, म त्यहाँ जाने भनेर पावलले विचार गरेको थियो। प्रभुले ए पावल एकछिन तिमी त्यहाँ नजाऊ त, युरोप जाऊ। पावललाई जानै दिनु भएन, मेरो अहिलेको प्लान के छैन, एसिया छैन, मेरो अहिलेको प्लान युरोप छ भनेर उहाँले के गर्नुभयो, त्यतिखेर उहाँको आत्मा चाहिँ कहाँ खन्याएको थियो, युरोपतिर थियो। अनि एसियामा थुप्रै मानिसहरू चाहिँ के छ, अरू अरू भएर बसिरहेछ। तर अहिले यो समयमा युरोपमा के भइरहेछ, घटिरहेछ। अहिले यो समयमा कतिवटा पश्चिमेली देशहरूमा घटिरहेछ। अनि हामीले धन्यवाद दिनुपर्ने कुरा के छ भने यो समयमा परमेश्वरको आत्मा तपाईँ र म माथि, हाम्रो भाषा बोल्नेहरूमाथि परमेश्वरले खनाइराख्नु भएको छ। अनि यो समयमा हामी चाहिँ अरू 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 मानिसहरू जस्तो एकदम ए यस्तै रहेछ होइन भनेर बस्यौँ भनेदेखि परमेश्वरले सधैँ एउटै जातिमाथि खनाइराख्नुहुन्न। उहाँको के हुन्छ, सिफ्ट हुन्छ। हामीले जबसम्म उहाँको आज्ञालाई हामीले प्रभु धन्यवाद भनेर हामीले लिएर अगाडि बढ्छौँ भनेदेखि उहाँले झन् दिनुहुन्छ, अझ गऱ्यो भने अझ बढाउनुहुन्छ। तर जब र यस्तै त रहेछ, आफै हुने रहेछ, ल म गर्दिनँ भनेर हामी चाहिँ लोसे भएर होइन वास्याङ मुस्याङ गर्न थाल्यो भनेदेखि ल भयो उसको लिएर उसलाई देऊ त भनेर अनि के हुन्छ, सिफ्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यो समयमा अङ्ग्रेजीमा भन्छ we must capitalize on this भनेर भन्छ कि, भनेको मतलब परमेश्वरले अहिले हामीले दिनुभएको छ भनेदेखि हामीहरू सबैजनाले चाहिँ यसलाई चाहिँ एकदमै बढी प्राथमिकता दिएर चाहिँ यसलाई के गर्नुपर्छ, प्रयोग गर्नुपर्छ। तपाईँले सोचेको भन्दा धेरै ठुलो प्रकारले परमेश्वरले तपाईँको जीवनमा काम गर्न सक्नुहुन्छ। तपाईँले कल्पना गरेको भन्दा त प्रभुले त के भन्नु, तिमीहरूले कल्पनै गर्न सक्दैन मैले के तिमीहरूको निम्ति तयार गरेको छु भन्ने कुरा। तिमीहरू विश्वासयोग्य भएर मैले चलाएको अनुसार मात्रै चला, आफ्नो योग्यता नहेर, म के गर्न सक्छु के गर्न सक्दिनँ, ममा के छ छैन नहेर, किनभने यो हाम्रो कुरा नै होइन, यो के हो, परमेश्वरको कुरा हो। अनि त्यो भएकोले गर्दाखेरि यहाँ उहाँले चाहिँ के भन्छ, धन्य हौ सिमोन। हामीले परमेश्वरले हामीलाई के भनेको छ अहिले, धन्य, परमेश्वरको विशेष अनुग्रह हामीमा अहिले छ होइन। यो कुरा चाहिँ हाम्रो आफै, हामी आफै राम्रो भएर होइन, तर परमेश्वरले उहाँको अनुग्रहमा हामीलाई चाहिँ के गर्नुभएको छ, प्रकट गर्नुभएको छ। अनि त्यसपछि तल हामीले हेऱ्यौँ भनेदेखि चाहिँ के छ भनेदेखि यो अलिकति बुझ्न गाह्रो र मान्छेले कतिजनाले चाहिँ गलत प्रकारले बुझेकोहरू छ। यो त्यो चाहिँ के भनेदेखि 18 पद, यो 18 पदमा चाहिँ रोमन क्याथोलिक चर्च र हाम्रो प्रोटेस्टेन्ट चर्चको चाहिँ फरक फरक इन्टरप्रिटेसन छ। यहाँ के भनेको छ भने म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैन। अनि यो चाहिँ यसो हामीले हेर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले उहाँको मण्डली चाहिँ पत्रुसमाथि के गर्नुभयो, स्थापना गर्नुभयो भनेर हामीले बुझ्न सक्छौँ। रोमन क्याथोलिक चर्चले बुझ्ने चाहिँ त्यो, क्याथोलिक चर्चहरूले के बुझ्छ, प्रभु येशू यो 18 पदमा भनेको चाहिँ के छ, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली तिमीमाथि चाहिँ के गर्नेछु, स्थापित गर्नेछु र नरकको ढोकाहरू चाहिँ त्यसमाथि विजयी हुने छैन भनेर भन्छ। अब त यो यसो हेर्दाखेरि त पत्रुसै जस्तो के नराम्रो भयो त भनेर भन्दाखेरि यदि पत्रुसमाथि प्रभु येशू ख्रीष्टको मण्डली स्थापना भएको भनेदेखि पत्रुस एउटा चाहिँ के हो, कमजोर मानिस मात्रै हो, प्रभुको चेला हो, तर ऊ हामी जस्तै मान्छे मात्रै हो। अनि मण्डली चाहिँ के छैन त्यति, अब एकजना मान्छेमाथि स्थापना भएको भयो। अनि पत्रुसको अर्थ चाहिँ वास्तवमा के छ भनेदेखि यो ग्रिक भाषामा उसलाई पेत्रोस भनेर भनेको छ, तिमी पेत्रोस हौ होइन। अनि म यो पेट्रा भनेको चाहिँ के छ, ठुलो चट्टान हो। यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ, प्रभुले के धन्य हौ योनाको छोरो सिमोन होइन, तिमीलाई यो परमेश्वर पिताले नै प्रकट गरे हो, तिमी सानो ढुङ्गा हौ, म यो ठुलो चट्टानमाथि चाहिँ के छु, मेरो मण्डली स्थापना गर्नेछु भनेर उहाँले भन्नुभयो।
अनि त्यो चट्टान चाहिँ के हो? त्यो चट्टान चाहिँ के हो? जुन कुरा पत्रुसले बोल्यो, पत्रुसले बोलेको कुरा चाहिँ के हो? चट्टान। म मेरो मण्डली यो कन्फेसनमाथि, जब पत्रुसले तपाईँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको पुत्र हुनुहुन्छ भनेर पत्रुसले भन्यो नि, त्यतिखेर परमेश्वरले के भन्नुभयो? धन्य हो पत्रुस, तिमीलाई यो कुरा चाहिँ तिमी आफैले भने होइन, परमेश्वर पिताले प्रकट गर्नुभएको यो कुरा चाहिँ धेरै मुख्य कुरा हो। अनि प्रभुले भन्नुभएको कुरा चाहिँ यो भनेको भनाइमाथि जसले यो भन्छ त्यो भन्नेहरूमाथि चाहिँ के हुन्छ? मण्डलीको स्थापना हुन्छ। अनि हामीले चाहिँ के छ भनेदेखि बुझ्नुपर्ने कुरा चाहिँ कुनै एउटा मानिस छैन, कुनै एउटा मानिसमाथि परमेश्वरको मण्डली स्थापना भएको छैन। अहिले रोमन क्याथोलिक चर्चमा सबभन्दा धेरै समस्या आएको कारण चाहिँ के छ भनेदेखि उनीहरूले यो कुरा नबुझेर हो। पत्रुसमाथि के छ मण्डली स्थापना गर्यो भनेर भन्यो होइन, अब के भयो त, जे भयो मलाई त फरक पर्दैन भन्ने हाम्रो मनमा आउला, तर यसो हेर्दा फरक नपरे पनि फरक कसरी पर्छ भनेदेखि रोमन क्याथोलिकबाट प्रोटेस्ट्यान्ट छुट्टिनु परेको कारण चाहिँ किन भनेदेखि उनीहरूले भन्यो ओहो पत्रुसमाथि प्रभुले मण्डली खडा गरेर पत्रुस त धेरै ठुलो हो भनेपछि अपोस्टोलिक सक्सेसन भनेर भन्छ। त्यो पछि पत्रुसपछि को भयो त? त्यसो भए अर्को मान्छे आयो पोप, त्यसपछि अर्को आयो भन्दा भन्दा अहिले पनि के छ, भ्याटिकन सिटीमा रोममा पोप छ होइन। अहिले पनि क्याथोलिकहरूले के विचार गर्छ भनेदेखि पोपले भनेको चाहिँ येशू ख्रीष्टले भने जस्तै नै हो। किन यहाँ भन्नुभएको छ नि त, तिमी माथि म मण्डली खडा गर्छु भनेर भनेको छ। अनि अझ म तिमीलाई स्वर्गको राज्यको साँचोहरू दिनेछु, जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ भनेर भने पनि छ। भनेपछि पत्रुस त एकदमै ठुलो मान्छे भयो, जसो ऊ त ऊभन्दा ठुलो त केही पनि छैन भन्ने जस्तो हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि पत्रुस भन्ने बुझेकोले गर्दाखेरि चाहिँ के छ भनेदेखि रोमन क्याथोलिक चर्चमा परमेश्वरको वचन बाइबल भन्दा पोपले भनेको कुरा चाहिँ बढ्ता महत्त्वपूर्ण हुन थाल्यो। बाइबल यो त भनेको छ, तर म पोप भएपछि म चाहिँ यो भन्छु, ल यो गर भनेपछि ओहो पोपले भनेपछि मान्नै पर्यो भनेर उनले धेरै धेरै नयाँ नयाँ कुराहरू उनीहरूले चाहिँ के छ मण्डलीमा राखे। ल तिमीहरूलाई क्षमा चाहियो, क्षमा चाहियो भनेदेखि ल म एउटा लेख्छु भनेर भन्यो। ल जसले यो चर्च बनाउनमा चाहिँ 1-1 लाख डलर दिन्छ उसलाई चाहिँ उसको सबै पाप क्षमा, ल अहिलेदेखि उसले नमर्दाखेरिको सबै पाप क्षमा भनेर उसले सर्टिफिकेट बनायो अनि खुरु खुरु दियो मान्छेहरूलाई। त्यतिखेर के छ त्यो किन गर्यो भनेदेखि उनीहरूले ठुलो ठुलो मण्डलीहरू बनाउँदै थियो, पैसा चाहियो, पैसा भएन। अनि त्यसपछि पोपले चाहिँ के गर्यो, त्यसरी चाहिँ बनाएको कारणले गर्दाखेरि चाहिँ अनि उसले आफ्नो शक्तिलाई दुरुपयोग गरेर मण्डलीमा धेरै नै के छ नराम्रो कुरा भएकोले गर्दाखेरि कतिजना बाइबल पढ्ने मानिसहरूले चाहिँ के छ मार्टिन लुथर भन्ने होइन, त्यसपछि आएर जोन क्याल्भिन भन्ने, अब यो तपाईँहरूले भन्नुपर्ने हो कि नपर्ने थाहा छैन होइन, तर जे होस् प्रभुको त्यो बाइबल पढ्ने मान्छेहरूले चाहिँ यो चाहिँ हुँदैन यस्तो, उसले भनेको कुरा गर्न थाल्यो भने त हामी प्रभुको वचन एकातिर गइरहेछ, हामी अन्तैतिर गइरहेको भयो भनेको कारणले गर्दा प्रोटेस्ट्यान्ट भनेको चाहिँ के हो, प्रोटेस्ट भनेको के हो, यो भएन भनेर हात उठाउनेहरू होइन, प्रोटेस्ट गर्ने भनेको के भन्छ नेपाली, विरोध गर्नेहरू होइन। हामीले चाहिँ के गर्यौँ, पोपले भनेको चाहिँ बाइबलले भनेको भन्दा ठुलो होइन भने विरोध गरेको होइन, जसले गर्दाखेरि हामी अनि उनीहरूले यो विरोध गर्ने ल्याएको कुरा के छ भने सोला स्क्रिप्चुरा सोला फिडे भनेर भन्छ। त्यो भनेको चाहिँ हाम्रो अधिकार भनेको चाहिँ के छ, परमेश्वरको वचन हो। स्क्रिप्चुरा भनेको चाहिँ परमेश्वरको स्क्रिप्चर भनेको वचन हो। परमेश्वरको वचनभन्दा बाहिर हामी जाँदैनौँ। विश्वासभन्दा ठुलो के पनि छैन, परमेश्वरको वचनभन्दा ठुलो के पनि छैन भनेर। अनि यो गरेको कारणले गर्दाखेरि चाहिँ के भयो भनेदेखि अनि हाम्रो रोमन क्याथोलिक र प्रोटेस्टेन्टहरू छुटेको चाहिँ त्यसरी हो। त्यसकारण यो पद 18 पदमा हामीले बुझ्नुपर्ने चाहिँ के छ, पत्रुसमाथि प्रभुले चाहिँ के होइन मण्डली स्थापना गरेको होइन, तर के छ यो कन्फेसनमाथि जुन भन्यो नि त्यो उसले भनेको कुरा चाहिँ के छ भनेदेखि पत्रुसले भने पनि त्यो के हो, परमेश्वरले प्रकट गरेको कुरा हो। त्यस कारणले गर्दाखेरि आज हामीले परमेश्वरको राज्य त्यहाँ त्यहाँ हुन्छ जहाँ जहाँ मानिसहरूले के भन्छ, प्रभु येशू ख्रीष्ट परमेश्वर छ हुनुहुन्छ भनेर आफ्नो मनले विश्वास गर्छ होइन, र मुखले प्रकट गर्छ भनेदेखि त्यो त्यो ठाउँमा के छ, परमेश्वरको राज्य छ, त्यो त्यो ठाउँमा परमेश्वरको मण्डली छ। आज हामी पनि यहाँ मण्डली छौँ भयौँ।
त्यतिखेर मात्रै हामी मण्डली हुन्छौँ जब हाम्रो भित्र हृदयदेखि प्रभु येशू ख्रीष्ट चाहिँ साँचो परमेश्वर हो भनेर हाम्रो भित्र मनदेखि विश्वास गरेका छौँ भनेदेखि त्यो चाहिँ के हो, हाम्रो चाहिँ हामी परमेश्वरको राज्यमा हामी चाहिँ छिरेका चाहिँ हुन्छौँ। अनि यहाँ अर्को कुरा उहाँले के भन्नुभएको छ भनेदेखि म तिमीलाई स्वर्गको राज्यको साँचोहरू दिनेछु। यो चाहिँ अब पत्रुसलाई नै भने, पत्रुसलाई मात्र होइन सबैलाई, उहाँमाथि विश्वास गर्नेहरू जसले जसले यो भन्छ नि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भनेको छ, उसँग साँचो छ, स्वर्गको राज्यको साँचो होइन। तपाईँसँग साँचो छ, तपाईँलाई थाहा छ कि छैन? स्वर्गको राज्यको साँचो परमेश्वरले चाहिँ के छ, यो उहाँको राज्यमा हुनेहरूलाई दिनुहुन्छ। तपाईँले जुन बेला प्रभुलाई चाहिँ ग्रहण गर्नुहुन्छ, जुन बेला प्रभुलाई प्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ भन्नुहुन्छ, त्यतिखेर तपाईँले साँचो पाउनुहुन्छ होइन। अनि तपाईँले थुप्रै यहाँ हेर्नुहोस् त, म तिमीलाई स्वर्गको राज्यका साँचोहरू भनेर भनेको छ। एउटा साँचो स्वर्गको राज्य, एउटा साँचो खुद्रुको खोलिदिने, एउटा गेट मात्र होइन, थुप्रै एक झुपाइदिन्छु भनेको छ उहाँले होइन। अनि तपाईँलाई चाहिँ उहाँले के छ, साँचो दिनुहुन्छ। जसलाई जसलाई तिमीले जे जे तिमीले खोल्छौ त्यो चाहिँ के छ, स्वर्गमा खोलिनेछ। भनेको मतलब के हो, तपाईँले जब यो सुसमाचार कसैलाई बाँड्नुहुन्छ, उनीहरूले त्यो सुसमाचार विश्वास गर्छ भनेदेखि उनीहरू खालि यो मण्डलीको सदस्य होइन, परमेश्वरको स्वर्गको राज्यको के हुन्छ, सदस्य हुन्छ। तपाईँले सुसमाचार सुनेर कसैले प्रभुलाई विश्वास गर्छ भनेदेखि उनीहरूलाई तपाईँले चाहिँ के गर्नुभयो, त्यो साँचो खोलेर ल तिम्रो के छ यहाँ स्वर्गको राज्यमा तिम्रो कोठा यहाँनिर छ, कोठा मात्र होइन मेरो विचारमा त्यो त ठुलो दरबार नै होला होइन, ल तिमी यो ठाउँको चाहिँ तिमीले के गर्नेछौ, यो एरिया तिम्रो हुनेछ भनेर चाहिँ उसले गर्छ। अनि हामीले चाहिँ साँचोको झुप्पा बोकेर कहिले एउटा ढोका पनि नखोले हुनसक्छ होइन, खोल्नेहरू पनि थुप्रै छ, कतिजनालाई चाहिँ थुप्रै नै खोल्दा खोल्दा फुर्सद नहुनेहरू पनि छ। कसैको चाहिँ साँचो छ नि त छ ब्रो, खै कोही आउँदैन भनेर होइन नखोलेको छ। त्यस कारणले गर्दाखेरि यहाँ उहाँले भन्नु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि तपाईँले याद गर्नुहोस्, तपाईँलाई परमेश्वर, तपाईँले प्रभु तपाईँ मेरो परमेश्वर हुनुहुन्छ भन्न साथ तपाईँ स्वर्गको राज्यको नागरिक हुनुभयो र तपाईँसँग चाहिँ के छ, साँचो छ। अब तपाईँले कसैलाई अनि तपाईँले कसैलाई बाँड्दाखेरि मलाई आउँदैन भन्ने नसोच्नु, त्यतिखेर तपाईँले सोच्नुभयो भनेदेखि तपाईँले सुसमाचार राम्रोसँग बुझ्नुभएको छैन। कसैलाई प्रभुको बारेमा बताउँदाखेरि तपाईँले प्रार्थना गर्नुहोस्, प्रभु म यो मान्छेलाई सुसमाचार सुनाउन चाहन्छु, तपाईँले उसको हृदयमा काम गर्नुहोस्। के भन्छु मलाई थाहा छैन, थाहा पाउनु पनि पर्दैन, म जे भए पनि भन्छु, म मेरो मुख खोलेर उसलाई प्रभु येशूमा मैले विश्वास गरेँ भने साक्षी बाँड्ने हो कि आज यस्तो कसरी भन्ने हो? तपाईँलाई परमेश्वरले दिनुभएको अनुभवबाट, परमेश्वरले तपाईँलाई दिनुभएको आशिषबाट, परमेश्वरले तपाईँलाई देखाउनु भएको कुराहरूबाट तपाईँले बाँड्नुहोस्, मुख खोल्नुहोस्। साँचो अनि के हुन्छ, परमेश्वरले जब पत्रुसले 11जना चेलाहरू हेरे हेरै थियो अरे, उयो पत्रुसले कसरी गर्यो भन्दाखेरि कुन बेला कुन मानिसलाई परमेश्वरले कसरी प्रकट गर्नुहुन्छ तपाईँ र मलाई थाहा हुँदैन। निकोदेमसले सोधेको थियो, प्रभु कसरी जन्मने दोस्रोचोटि आमाको कोखभित्र बस्न मिल्छ भनेर सोद्धाखेरि प्रभुले के भन्नुभयो, यो चाहिँ तिमीलाई हावा कहाँबाट आउँछ कहाँबाट जान्छ थाहा छ? थाहा छैन। त्यस्तै परमेश्वरको राज्य पनि त्यस्तै हुन्छ। कुन मान्छेलाई कुन बेला कसरी परमेश्वरले चुन्नुहुन्छ त्यो हामीलाई थाहा छैन। यो मान्छे त प्रभु सुन्दै सुन्दैन, उसलाई त म सुनाउँदिनँ भन्यो भनेदेखि तिमीलाई परमेश्वरको राज्यको बारेमा थाहा छैन रहेछ होइन। कट्टरभन्दा कट्टर मानिसहरूले परमेश्वरलाई विश्वास गरिरहेछ। आज के छ, बरु झन् कट्टर नहुनेहरूलाई गाह्रो जस्तो लाग्छ मलाई। धेरै विरोध गर्नेहरूलाई त परमेश्वरले ल उसलाई सुनाउ त भनेर परमेश्वरले पनि के गर्नुहुन्छ, झन् प्रायोरिटी दिनुहुन्छ जस्तो हामी कोसिस गऱ्यौँ भनेदेखि। त्यस कारणले गर्दाखेरि कतिपटक कतिजना मान्छेहरूलाई ढिला हुन पनि सक्छ। प्रभुले भन्नुभयो मेरो समय आएको छ, अहिले यो मानिसलाई के नगर, अहिले नभन। परमेश्वरले पावललाई एसिया जानु खोज्दा अहिले एसिया नजाऊ, हामी उहाँले नजाऊ भन्ने ठाउँ गइरहेको हुनसक्छ कतिपटक, त्यसकारण काम हुँदैन होइन। तर उहाँले जाऊ भनेको ठाउँ हामी जान्छौँ, प्रार्थनासहित जान्छौँ भनेदेखि उहाँले के गर्नुहुन्छ, हाम्रो साँचो पनि खुरुखुरु खोल्छ। नत्र साँचो नमिलेको, नमिल्ने साँचो नमिल्ने कोठामा खोलेको जस्तो खिटिक खिटिक भएर प्रभु कहिले साँचै भाँच्ला खुलेन भन्ने जस्तो चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँसँग भएको साँचो, परमेश्वरले तपाईँले दिनुभएको साँचोको झुप्पा चाहिँ के गर्नुहोस्, प्रयोग गर्नुहोस्। अनि त्यो तपाईँको योग्यतामा भर पर्ने नै नभएको कारणले गर्दाखेरि तपाईँले के जानेको छ र के जानेको छैन भन्ने कुरा त्यति महत्त्व नै छैन। तर के महत्त्व छ, प्रभुले के भन्नुभएको छ भनेदेखि यहाँनिर तपाईँले हेर्नुहुन्छ भनेदेखि यहाँ 20 पदमा उहाँले के भन्नुभएको छ, उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। यहाँनिर चाहिँ यो किन बेला आएको थिएन, अहिले भन्ने होइन, तिमीहरूले, मैले तिमीहरूलाई भने हो, तिमीहरूले पहिला राम्रोसँग आफै बुझ, आफै राम्रोसँग बुझेको छैन तिमीहरूले। म ख्रीष्ट हुँ त भने, तर के हो त्यो भन्यो भनेदेखि अहिले एकैछिनमा कस्तो हुन्छ, यहाँ तल पत्रुसलाई फेरि अर्कै उसको कथा सुरु हुन्छ होइन, तर हामी त्यहाँ जाँदैनौँ। भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि परमेश्वरले चाहिँ के छ, उहाँको राज्यको साँचो खोल्ने भन्छ, अहिले खोल्ने होइन, त्यो कोठा अहिले खोल्ने होइन भनेर भन्नुहुन्छ। यहाँ के भन्नु 20 पदमा, उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा चाहिँ के गर्नुभयो, दिनुभयो। त्यतिखेर उनीहरूले थाहा पाए, ओहो स्वर्गको राज्यको नागरिक त यो हुने रहेछ, स्वर्गको राज्यमा साँचो त मैले खोल्न सक्ने रहेछ, म लगिदिन्छु अहिले नै सबैलाई भने, पख पख अहिले खोल्ने होइन, बेला भएको छैन होइन। यहाँनिर चाहिँ मेरो अर्को पनि तिमीहरूलाई सिकाउनु छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ र त्यसपछि के हुनेछ, मेरो साक्षी हुनेछ। हामी आफ्नै बलमा, हामी आफ्नै बुद्धिमा, हामी आफ्नै सिकेको आधारमा भन्ने हो भनेदेखि त सधैँ फेल खान्छ। तर जुन बेला प्रभु म मेरो अनुसार होइन, म तपाईँमा भर परेर प्रार्थनासहित प्रभु परमेश्वर पवित्र आत्मा परमेश्वर आज मलाई सहायता गर्नुहोस्, म सुसमाचार सुनाउँछु, एउटा साँचो म प्रभु म खोल्न चाहन्छु आज भनेर जब तपाईँले भन्नुहुन्छ भनेदेखि अनि के हुन्छ, तपाईँ छक्क पर्नुहुन्छ, प्रभु मैले त सोचेकै थिएन यो मान्छेले तपाईँलाई विश्वास गरेर तपाईँको राज्यको नागरिक हुन पाउँछ भनेर। किनभनेदेखि परमेश्वरले जब भन्नुहुन्छ नि, खोल्नुहुन्छ भनेदेखि के हुन्छ, अचम्म हुन्छ। अनि तपाईँले त्यतिखेर प्रभुले भन्नुहुन्छ धन्य होइन, त्यो मानिसलाई धन्यको भन्नुहुन्छ, तपाईँलाई धन्यको भन्नुहुन्छ। र जब तपाईँले खोल्नुहुन्छ भनेदेखि, अनि अब अन्तिम एउटा कुरा भनेर म सिद्ध्याउँछु। यहाँनिर चाहिँ के छ भनेदेखि परमेश्वरको राज्य जहाँ सधैँ बढ्छ र तर परमेश्वरको राज्यलाई चाहिँ रोक्ने एउटा शक्ति छ। एउटा शक्ति चाहिँ के छ भनेदेखि जहाँ जहाँ राज्यको कुरा हुन्छ त्यहाँनिर चाहिँ के हुन्छ, रोक्ने एउटा शक्ति पनि हुन्छ। हौ, एउटा शक्ति यसो छ जसले चाहिँ के भनेको छ भनेदेखि परमेश्वरको राज्यलाई म बढ्नु दिनु हुँदैन है, हामीले परमेश्वरको राज्यलाई जसरी पनि रोक्नुपर्छ भन्ने एउटा शक्ति छ। यो संसारको अन्धकारको शक्तिले मानिसहरूको आँखालाई बन्द गरिराखेको छ र उनीहरूले परमेश्वरको कामलाई देख्न सक्दैन, उनीहरूले परमेश्वरको निमन्त्रणालाई सुन्न सक्दैन, परमेश्वरले को आवाज उनीहरूले सुन्न सक्दैन भनेर चाहिँ के भन्छ बाइबलले चाहिँ भनेको छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको राज्यलाई बढ्नलाई कसैले पनि रोक्न सक्दैन। किनभनेदेखि परमेश्वरको राज्य बढाउने तपाईँ र म होइन, परमेश्वर स्वयं हुनुहुन्छ। परमेश्वरलाई कसैले पनि रोक्न सक्दैन। मान्छेलाई रोक्न सक्छ तर परमेश्वरलाई रोक्न सक्ने संसारमा कोही पनि छँदै छैन। पावलले ऊ सावल हुँदाखेरि, सावल भनेर चिन्दाखेरि उसले रोक्नु खोजेको थियो, मान्छे विश्वास गर्नेहरूलाई घिसारी घिसारी लान्थ्यो, झ्यालखानमा लान्थ्यो, थुनिदिन्थ्यो। प्रभुले चाहिँ उसलाई ठ्याक्क रोकेर भन्नुभयो, सावल तिमीले के गरे, तिमीलाई थाहा छ सुइरोमा लात हान्न सजिलो छैन भनेर। यहाँनिर एउटा मेरो प्रेरितको पुस्तक 26 अध्यायमा, 26 अध्यायको 14 पदमा, ल त्यो पनि पढिदिउँ। विशेष गरी यो महत्त्वपूर्ण छ किनभनेदेखि अहिले कति ठाउँमा विशेष गरी हाम्रो नेपालमा थुप्रै मान्छेहरूले परमेश्वरको राज्यलाई रोक्नु खोजे जस्तो लाग्छ, विभिन्न नियमहरू बनाएर धर्म प्रचार नगर भनेर होइन। तर उनीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको राज्यलाई कसैले पनि रोक्न सक्दैन। जसले रोक्न खोज्छ, जसले परमेश्वरको कामलाई रोक्न खोज्छ, उनीहरूले गरेको कामले चाहिँ उनीहरू आफैलाई दुख्छ भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ। त्यो पद चाहिँ के छ यहाँ 14 पदमा, प्रेरितको पुस्तक 26 अध्यायको 14 पदमा यसरी लेखेको छ, जब हामी सबै जमिनमा लोटेका थियौँ तब हिब्रू भाषामा मलाई यसो भनिरहेको आवाज मैले सुने, सावल सावल तिमी किन मलाई सताउँदछौ? सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ। हैन? प्रेरित 26 अध्यायको 14 पदमा भनेको कुरा के छ भनेदेखि यदि कसैले प्रभु येशू ख्रीष्टलाई सताउनु, वास्तव प्रभु येशू ख्रीष्टलाई होइन, प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूलाई सताएको कुरा हो। यदि कसैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूलाई सताउँछ भने, कसैले मण्डलीको विरुद्धमा काम गर्छ भनेदेखि उसले बुझ्नुपर्ने कुरा के छ भने उसले सुइरोमा लात हान्दैछ। जति बेसरी लात हिर्काए त्यति नै उसलाई दुख्छ। त्यो भएकोले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि हामी यदि प्रभु येशू ख्रीष्टलाई तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ मेरो जीवनको मालिक हुनुहुन्छ, म मेरो जीवन तपाईँ परमेश्वरको वचन अनुसार, तपाईँ परमेश्वरको इच्छा अनुसार जिउन चाहन्छु भनेर आफैलाई उहाँको राज्यको नागरिक बनाएका छौँ भनेदेखि त्यतिखेर प्रभुले भन्नुहुन्छ धन्य, होइन? यो काम चाहिँ तिम्रो आफ्नै म विश्वास गर्छु भनेर होइन, यो परमेश्वरले तिमीलाई के छ उहाँको राज्यको एउटा नागरिक बनाएको। हामीले पनि यहाँ अमेरिकामा बस्दाखेरि पनि अब भनौँ न यहाँको नागरिक हुने हो भनेदेखि हाम्रो मण्डलीको दुई चारजना हाम्रो निरु बहिनी अस्ति नागरिक हुनुभयो होइन, उहाँलाई हामीले बधाई भनेको पनि छैन मण्डलीबाट, र जे होस् बधाई। के छ जाँच दिएर पछि उसले त्यो प्रश्न सोधेर ल अब तिमी चाहिँ ठिक छ रहेछ भनेर स्वीकार गरिसकेपछि के हुन्छ, ओहो नागरिक बन्न पाउँछ। त्यो भनेको जस्तै हामी पनि के छ भनेदेखि जब प्रभु येशू ख्रीष्टको राज्यमा प्रभु तपाईँ भन्छौँ भनेदेखि उहाँले हामीलाई चाहिँ के गर्ने, ल ठिक छ तिमीलाई चाहिँ मैले लिएँ मेरो राज्यमा, तिमी मेरो स्वर्गको राज्यको चाहिँ के हो, नागरिक हो। खालि यो अमेरिकाको मात्र होइन, नेपालको मात्र, उहाँको राज्यको कुनै सीमा नै छैन, पृथ्वीदेखि लिएर स्वर्गसम्मको भ्यालिड छ। अमेरिकाको तपाईँ नागरिक हुनुहुन्छ भनेदेखि कतिवटा देशमा भिसै लिनु पर्दैन तपाईँले। नेपालको नागरिकले पनि 30 कि 35 वटाको त पर्दैन भनेर मैले सुन्दै थिएँ। अमेरिकाको त 100 वटाभन्दा बढ्ता पर्दैन होला तपाईँहरूसँग पासपोर्ट छ भनेदेखि उनीहरूलाई, होइन? भनेको मतलब के छ भनेदेखि परमेश्वरको राज्यको चाहिँ के छ, चाहे नेपालमा होस्, चाहे अमेरिकामा होस्, चाहे साउदी अरेबिया होस्, चाहे मलेसियामा होस्, चाहे क्यानाडामा होस्, चाहे स्वर्गमा होस्, हामी चाहिँ के छ उहाँको राज्यमा एउटा पृथ्वीदेखि लिएर स्वर्गसम्मको चाहिँ के छ एउटै राज्यको नागरिकहरू हौँ। त्यो भएकोले गर्दाखेरि यो चाहिँ धेरै ठुलो कुरा हो। तपाईँ प्रभु येशू ख्रीष्टमा विश्वासी हुनुहुन्छ नि, प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छ, प्रभु येशू ख्रीष्ट तपाईँको जीवनको मालिक हुनुहुन्छ भने यो चाहिँ चान्चुनको कुरा होइन, धेरै धेरै ठुलो कुरा हो। अब यहाँनिर चाहिँ के छ भनेदेखि हामीले सोच्नुपर्ने चाहिँ उहाँलाई कसरी चिन्ने, उहाँलाई कसरी हाम्रो प्रभु मान्ने। जब हामीले त्यो थाहा पाउँछौँ भनेदेखि उहाँलाई नजिकबाट चिन्यौँ भनेदेखि हामीले उहाँलाई मात्र चिन्दैनौँ, हामीले आफैलाई चिन्छौँ। उहाँको राज्यमा हाम्रो भूमिका के हो भन्ने कुरा हामीले थाहा पाउँछौँ। परमेश्वरलाई चिन्नु भनेको चाहिँ के छ, आफैलाई चिन्नु हो। जब परमेश्वरको नजिक आउँछौँ भनेदेखि उहाँले आफैलाई मात्र प्रकट गर्नुहुन्न, उहाँले त हामीलाई हाम्रो जीवन प्रकट गरिदिनुहुन्छ। तिमी यो हो, तिम्रो वरदान यो हो, तिम्रो भूमिका पृथ्वीमा यो हुन्छ, तिम्रो स्वर्गमा चाहिँ यो हुन्छ भनेर हामीले हाम्रो भूमिका खालि यो स्वर्ग पृथ्वीमा बस्दाखेरि मात्र होइन, स्वर्गमा बस्दाखेरि सम्मको एउटा हाम्रो रोल हामीले चाहिँ थाहा पाउँछौँ। अनि त्यो थाहा नपाएसम्म हामी चाहिँ के गर्नुपर्छ, उहाँलाई अझै नजिकबाट चिन्ने, उहाँलाई अझै नजिकबाट चिन्ने, उहाँको वचनबाट सिक्ने कारण चाहिँ त्यो हो। किनभनेदेखि खालि दिमागमा हाम्रो दिमागी ज्ञान बढाउने होइन, तर उहाँको वचनबाट सुनेर, उहाँको वचन अध्ययन गरेर उहाँलाई नजिकबाट चिनेर, उहाँलाई नजिकबाट चिन्ने मात्र होइन, हामी आफैलाई चिन्ने हो। म को हुँ, परमेश्वरको म को, राज्यमा म के हुँ, म को हुँ, मेरो भूमिका के हो, उहाँले मलाई के वरदान दिनुभएको छ, मैले उहाँको वरदानलाई कसरी प्रयोग गर्न सक्छु। खालि यो पृथ्वीमा मात्र होइन, अनन्तसम्मको लागि उहाँले हाम्रो निम्ति योजना बनाउनु भएको छ। अनि उहाँलाई जब हामी नजिकबाट चिन्छौँ भनेदेखि उहाँले बिस्तारै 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 हामीले चाहिँ के गर्नुहुन्छ, हामी को हौँ भन्ने पनि प्रकट गर्नुहुन्छ। तर एकैचोटि गर्नुहुन्न उहाँले, होइन? कतिवटा भन्नु पख अहिले नभन, यहाँ अहिले नै उहाँले यो 20 पदमा के भन्नुभएको छ, अरूलाई म को हुँ भनेर अहिले तिमीहरू नभन, एकदमै कडा आज्ञा दिनुभयो। भन्ने होइन नि, फेरि भन्ला तिमीहरूले, तिमीहरू नभन भन्ने बेलामा चाहिँ भन्छ, भन भनेर भन्दैन होइन भनेर उहाँले के गर्नुभयो, नभन्नु भनेर कडा आज्ञा दिनुभयो। एउटा नभन्ने पनि एउटा के छ, समय छ। तर अहिले चाहिँ उहाँले के भन्नुभएको छ, भन्नु भन्ने एउटा समय दिनुभयो। त्यसकारण तपाईँ हिचकिचाउनु पर्दैन। तपाईँ स्वर्गको राज्यको एउटा नागरिक हुनुहुन्छ, स्वर्गको राज्यको एउटा व्यक्ति हुनुहुन्छ। त्यो व्यक्ति भएकोले गर्दाखेरि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, परमेश्वर स्वयंले काम गर्नुहुन्छ, तपाईँलाई प्रयोग मात्र गर्नुहुन्छ। र तपाईँले के गर्नुभएको छ, तपाईँ यदि नागरिक हुनुहुन्छ भनेदेखि तपाईँको साँचो पनि छ, साँचोलाई के गर्नुहोस्, प्रयोग गर्नुहोस्। परमेश्वरको राज्यको कोठाहरूको ढोका खोलिदिनुहोस्। अहिले हामी यो संसारमा बस्दाखेरि सबभन्दा गर्न सक्ने महत्त्वपूर्ण काम चाहिँ त्यो हो। आउनुहोस् हामी प्रार्थना गरौँ।